इन्डियन गोर्खा जनशक्ति फ्रन्टले ममता ब्यानर्जीलाई पत्र लेख्दै योजना अन्तर्गत भूमिहीनहरूलाई दिने पट्टा पहाडको, तराईको र डुवर्सको लागि उपयुक्त नरहेको जनाएका छन्। फ्रन्टका संयोजक अजय एडवर्डले आज एउटा पत्र लेख्दै भनेका छन्, 5 डेसिमल होइन, सबै जग्गा जमिनको स्वामित्वको हक अधिकार प्रदान गरिनुपर्छ। एडवर्ड अनुसार दार्जिलिङ, कालिम्पोङ जिल्ला लगायत तराई डुवर्स क्षेत्रका रैथाने गोर्खा, आदिवासी, राजवंशी लगायत अन्य समुदायहरू जो युगौँदेखि बसोबासो गर्दै आइरहेका छन्, उनीहरूले आफ्नो जमिनको हक र अधिकार पाउनुपर्छ। पत्रमा उनले लेखे अनुसार दार्जिलिङ, कालिम्पोङ जिल्ला लगायत तराई डुवर्सका क्षेत्रहरूको रैथाने गोर्खा, आदिवासी, राजवंशी आदि समुदायहरूले आफ्नो जमिनको स्वामित्वको हक अधिकार सरकारले अविलम्ब प्रदान गर्नुपर्छ। दार्जिलिङ, कालिम्पोङ जिल्ला लगायत तराई डुवर्स क्षेत्रका रैथानेहरू धेरै वर्ष अघिदेखि आफ्नो जमिनको हक र अधिकारको निम्ति लड्दै आइरहेका छन्, माग गर्दै आइरहेका छन्। यसको निम्ति उनीहरूले सरकारका सम्बन्धित विभागहरूमा लगातार पत्रचार गर्ने र ज्ञापन पत्रहरू चढाउने काम पनि गर्दै आइरहेका छन्। तर उनीहरूले आफ्नो जग्गा र जमिनको हक र अधिकार पनि अहिलेसम्म पाएका छैनन्। एडवर्डको तर्क छ, चिया बगान, सिन्कोना बगान, डिआई फन्ड र वन्य क्षेत्रहरूमा बसोबासो गर्दै आएका मानिसहरू देश स्वतन्त्र हुनभन्दा धेरै वर्ष अघिदेखि नै यहाँ छन्। उनीहरू यस क्षेत्रका रैथाने अथवा आदिवासीहरू हुन्। यहाँ जग्गा जमिनहरूसँग उनीहरूको सांस्कृतिक, ऐतिहासिक, सामाजिक, भाषिक सबै किसिमका सम्बन्ध छ। तर पश्चिम बङ्गाल सरकारले निजो गृह र निजो भूमि भन्ने जुन चाहिँ प्रकल्प छ, योजनाद्वारा बङ्गालको धेरैवटा क्षेत्रहरूमा घरबारविहीन परिवारहरूलाई 5 डेसिमल जग्गा उपलब्ध गराउँदै आइरहेको छ। जुन योजनाद्वारा जारी गरिएको 5 डेसिमल जमिनको पट्टा छ, यहाँको आदिवासी रैथानेहरूको निम्ति उपयुक्त पटक्कै छैन। बरु यो योजना यहाँका क्षेत्रवासीको निम्ति अन्याय हो। दार्जिलिङ, कालिम्पोङ जिल्ला लगायत तराई डुवर्स क्षेत्रका गोर्खा, आदिवासी, राजवंशी लगायत अन्य जाति अनि समुदायहरू जति पनि छन्, उनीहरू यहाँका आदिवासी अथवा रैथाने हुँदा हुँदै पनि सरकारले उनीहरूलाई भूमिविहीन, घरबारविहीन परिवारहरूलाई जसरी हेर्ने नजरले हेरिरहेको छ, जो कदापि पनि सही छैन। यसैले अझै एडवर्डको माग छ, उनीहरूलाई योजना अन्तर्गत भूमिहीनहरूलाई दिने जुन चाहिँ पट्टा छ त्यस्तो पट्टा होइन, पिता पुर्खाहरूदेखि नै सिन्चेको जुन चाहिँ जग्गा जमिन छ त्यसको अधिकार स्वरूप सरकारले पट्टा अथवा पर्जा दिनुपर्छ। पश्चिम बङ्गाल सरकारलाई यस क्षेत्रका आदिवासी जनजातिहरूलाई आफ्नो क्षेत्रका ऐतिहासिक र सांस्कृतिक जस्ता विषयहरूलाई ध्यानमा राख्दै भूमि अधिकार प्रदान गरियोस् भन्दै उनले मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखेका हुन्। एडवर्ड अनुसार यदि राज्यको वर्तमान कानुनले भूमि प्रदानको हक उपलब्ध गराउँदैन भने पनि अथवा त्यो प्रावधान दिँदैन भने पनि पश्चिम बङ्गाल भूमि सुधार कानुनहरूलाई संशोधन गरेर भए पनि यहाँका आदिवासी रैथानेहरूलाई आफ्नो जग्गा र जमिनको हक अधिकार प्रदान गरिनुपर्छ। एडवर्डले लेखेको पत्रलाई मुख्यमन्त्री ममता ब्यानर्जीले कसरी लिने हुन् त्यो हेर्न त बाँकी छँदैछ। तर ममता ब्यानर्जीले भने भर्खरैको प्रशासनिक बैठकमा पनि सर्वे शीघ्र गर्ने, भूमिहीन चिन्हित गर्ने र पट्टा दिलाउने बताइसकेकी छन्। यति मात्रै होइन, ममता ब्यानर्जीले अघिबाटै पहाडमा 54,000 पट्टा बाँडिसकेको पहाड आएर बताइसकेकी छन्। सर्वे गर्दै पर्जा पट्टा बाँड्दै गर्ने जुन योजना छ यो चलिरहेको छ र अझै 10,000 पट्टा बाँड्ने योजना भएको पनि हिजोको प्रशासनिक बैठकमा ममता ब्यानर्जीले भनेकी थिइन्। ममता ब्यानर्जीले अहिलेसम्म बङ्गालमा 6 लाख पट्टा वितरण गरिसकेकी छन्। त्यसमा कृषि एवं गृह पट्टा 2,13,000, निजर गृह निजर भूमि 2,26,000, चिया पट्टा 57,000, रिफ्युजी रिलिफ पट्टा 59,000, फरेस्ट पट्टा 37,000 अनि फ्रीहोल्ड टाइटल डिड 290वटा बाँडिसकेकी छन्, 2090वटा बाँडिसकेकी छन्। पहाडमा पनि विभिन्न योजनाहरूबाट यो पट्टा बाँडिरहेको नै देखिएको छ। यदि एडवर्ड अनुसार पट्टा बाँड्ने हो भने अब बाँडिसकेको पट्टाको के हुन्छ त? अब यसले अब अलगै विवाद उत्पन्न गराउन सक्छ। चलिरहेको सर्वे बन्द हुने कतैबाट पनि कुनै पनि छाँट देखिएको छैन। अनि थापासित 5 डेसिमलको पट्टा बाँड्ने सहमति भइसकेको र थाँतीमा रहेको काम पनि चलिरहेको पनि ममता ब्यानर्जीले बारम्बार बताउँदै आइरहेकी छन्। यसैले अब चिठी पत्रले मात्र पहाड तराई र डुवर्सले सरकारको भूमिहीनहरूलाई केन्द्रमा राखेर तयार पारिएको जुन चाहिँ यो पट्टा छ, त्यो पट्टा बाँड्ने योजना रोकिएला भने कुनै कतै पनि कुनै सम्भावना देखिएको छैन। यसो हो भने यो पत्र अब अजय एडवर्डको पट्टा षड्यन्त्र विरुद्ध इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आन्दोलनको योजनाबद्ध कार्यक्रमको हिस्सा हो त? पहिला पत्र पठाउँ, त्यसपछि आन्दोलन गरौँ, के रेस्पोन्स आउँछ भनेर पठाइएको पत्र हो त? किनभने मुख्यमन्त्री ममता ब्यानर्जी पट्टा बाँड्ने योजनामा प्रतिबद्ध देखिएकी छन्। पहाडमा बारम्बार विरोध चलिरहे पनि ममता ब्यानर्जीले पत्तो दिएकी छैनन्। यसबीचमा अजय एडवर्डले यो पठाएको पत्रको अर्थ के निस्केला हेर्न बाँकी नै छ।